साथीहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। म हजुरहरूकै साथी राममाया त्रिपाठी। आउनुहोस्, आज पनि मैले एउटा नयाँ कथा लिएर आएकी छु, सुनौ है त। आजको कथाको शीर्षक छ पृथ्वी, चन्द्रमा र सूर्यको झगडा। एका देशको कथा हो। एकपल्ट को ठुलो हो भन्ने न्युमा पृथ्वी, जुन र घामको झगडा भयो। पृथ्वीले घामको सेखी झार्दै भन्यो, के धाक लगाएको सूर्यदाई, म कहाँ जस्तो खोला नाला रुख बिरुवा जीव जन्तु तिमी कहाँ कहाँ छन् र? तिमी त एउटा आगाको गोला मात्रै पो हौ। सारा संसारलाई डढाउन बाहेक तिमीले के नै जानेका छौ र? म नभए यहाँ केही पनि हुन्थ्यो, केही हुँदैनथ्यो। त्यसैले सबैभन्दा ठुलो त म नै हुँ भनेर भन्यो। पृथ्वीको कुरा सुनेर घामले झनक्क रिसाउँदै भन्यो, कस्तो मूर्ख कुरा गरेको पृथ्वी तिमीले, म नभएको भए तिमी कहाँबाट आउँथ्यौ भन त? हजारौँ वर्ष पहिले तिमी मसँग छुट्टिएर त्यहाँ गएको होइन? त्यस्तै रुख बिरुवालाई पनि तिमी एक्लैले हुर्काउन सक्छौ त? तिमीलाई मैले नै तातो दिएर पालेको छु, के का धाक लगाउँछौ? मैले नै त पानी पारेको छु, मैले नै पानी सुकाएर बाफ बनाइदिएको छु। त्यही बाफ बादल बनेर पानी परेकोले तिमीसँग रुख बिरुवा जन्तु झुम्मिएर बसेका हुन्। यति कुरा नि बुझ्न सक्दैनौ? नत्र जुनमा पनि त बस्थे नि। त्यसैले घमण्ड नगर। तिम्रो भन्दा मेरो जिउ पनि कता कता ठुलो छ। तिमीलाई नै मैले सधैँ घुमाइरहेको छु, त्यसैले म नै ठुलो हुँ, बुझ्यौ? घमण्डका कुरा नगर भनेर भन्यो। को भन्दा को कम। त्यसैले जुनले पनि झोक्किँदै भन्यो, तिमीहरू कसैले पनि फुर्ती देखाउनु पर्दैन है यहाँ संसारमा त म नै ठुलो हुँ। म नभएको भए जुनसुकै रात पनि औँसीको रात जस्तो अँध्यारो हुन्थ्यो अनि बल्ल तिमीहरूलाई चेतना आउँथ्यो। म पृथ्वीबाट छुट्टिएर यहाँ आएको हुँ। मैले पृथ्वीलाई परिक्रमा गरिरहनुपर्छ। म सानो छु तर पनि मलाई खुब मानिसहरू खुब मन पराउँछन्। केटाकेटीहरू मामा मामा भनेर मलाई माया गर्छन्। त्यसैले न मै ठुलो हुँ। म राम्रो पनि छु। के कम सोचे हौ मलाई? तिमीहरू यहाँ मेरो अगाडि केही फुर्ती नलाग भनेर जुनले भन्यो। जुनको कुरा सुनेर सूर्य फेरि उता हाँस्दै भन्यो, जुनले त झन् केटकेटी कुरा पो गर्यो। लाटा, मैले नै त हो नि तँलाई यस्तो ठुलो चम्किलो बनाएको। तँ त एउटा ऐना जस्तो पो छस्। म खुसुक्क माथि माथिबाट तँलाई उज्यालो दिन्छु अनि त बल्ल तँ चम्कन्छस्। मेरो किरणले तँलाई तातो कहाँ पुगेको छ र? फेरि पृथ्वीतिर झर्दा तँ सेलाइसकेको हुन्छस्, त्यसैले पोल्दैन। मानिसहरू तँलाई मन पराउँछन्। म नभए तँलाई कसैले वास्ता गर्दैनन्। सोच त एकचोटि, राम्रोसँग गहिरिएर सोच त भनेर भन्यो। सूर्यको कुरा सुनेर जुन र पृथ्वी दुवै चुप भए। उनीहरूले बोल्ने बाटो नै थिएन। उनीहरूसँग उज्यालो थिएन, सूर्यसँग मात्र थियो। त्यसैले यी दुवै मिले। सूर्यको प्रकाश एकैछिन पाए त सबैले उनीहरूलाई नै ठुलो मान्नेछन् भन्ने कुरा उनीहरूले थाहा पाए। त्यसैले सूर्यलाई छेकिदिने विचार गरे। तर त्यत्रो सूर्यको उज्यालो छेक्न कसरी सक्थ्यो र? समस्या पर्यो। आखिर जुन नै यस कामका लागि अघि सर्यो। घुम्दा घुम्दै जुन पृथ्वी र सूर्यको बीचमा पुग्यो। यसले गर्दा सूर्यको उज्यालो सबै पृथ्वीमा पर्न पाएन। सूर्य पनि धमिलो देखियो। यस्तो देखि पृथ्वीमा बस्ने मानिसहरू छक्क परे। यदि जुन खुब ठुलो भएको भए त दिनलाई पुरै रात पारिदिन सक्थ्यो, तर ऊ सानै थियो। सानै भए पनि कहिलेकाहीँ सूर्यको उज्यालो छेकिदिने हुनाले सबैले जुनलाई नै ठुलो माने। यसरी जुनले सूर्य र पृथ्वीको बीचमा बसी उज्यालो रोकेको दिनलाई मानिसहरूले सूर्यग्रहण भन्न थाले। यस प्रकार सूर्यग्रहण लगाइदिनाले जुनको नाम बढेको देख्दा उता फेरि पृथ्वीलाई साह्रै डाहा भयो। ऊ पनि के कम, सूर्यको प्रकाश माथि माथिबाटै जुनमा परेको जुन चम्किलो हो, यसैले चम्किएको हो भन्ने कुरा पृथ्वीलाई त्यही झगडा भएदेखि थाहा भयो। त्यसैले सूर्यको उज्यालो चन्द्रमामा जाने बाटोमा घुम्दै पृथ्वी पुग्यो। सूर्यको उज्यालो चन्द्रमामा पुग्न नपाउँदै बिचमा छेकियो। अनि त पूर्णिमाको रात पनि जुनमा त पृथ्वीको कालो छाया पो देखियो। त्यसपछि त्यसरी नै जुनमा छाया पो देखियो। त्यसरी जुनमा छाया परेको रातलाई फेरि मानिसहरूले चन्द्रग्रहण भन्न थाले।
अनि त्यसपछि उनीहरूले एउटा प्रतियोगिता राख्ने विचार गरे। त्यो प्रतियोगिता मानिसहरूमा परीक्षण गर्ने थियो, किनभने मानिसहरूले जसलाई बढी मन पराउँछन् ऊ नै सबैभन्दा ठुलो हो भन्न थाले। त्यसपछि प्रतियोगिता सुरु भयो। सूर्यले आफ्नो तातो बढायो। मानिसहरू आत्तिएर चिच्याउन थाले। लौ न पोलो, लौ न पोलो, आथु आथु, आगो जस्तै घाम, ओहो लौ न लौ, छाता ल्याउ न छाता ल्याऊ, पसिना खलखल आए, पसिनाको त खोलै बग्यो भन्न थाले। अनि फेरि उता पृथ्वीले आफ्नो कम्पन गरायो। मानिसहरू भागाभाग भयो। भूकम्प आयो, भूकम्प आयो भन्दै दौडन थाले। अन्त्यमा फेरि चन्द्रमाको पालो आयो। चन्द्रमाले पूर्णिमाको रातलाई पुरै चम्किलो बनाइदिए। सबैतिर शान्ति थियो। बच्चाहरू आकाशतिर हेरेर गीत गाउन थाले। जतासुकै उज्यालो उज्यालै उज्यालो भनेर उनीहरू गीत गाउन थाले। प्रेमीहरूले कविता लेख्न थाले। अनि किसानहरू खेतबारीमा काम गर्न थाले। उनीहरू पानी पिउँदै काम गर्न थाले। दिनभरिको काम अनि रातभरि जुन लागेको भएर उज्यालो भयो, सूर्य जस्तै चम्किलो भयो भन्दै काम गर्न थाले। उनीहरूले आराम गर्ने समय नै पाएनन्। यो प्रतिक्रिया उनीहरूले पृथ्वी, सूर्य र चन्द्रमाले हेरिरहेका थिए। अन्त्यमा चन्द्रमाले भन्यो, हामी सबैको आफ्नो महत्त्व छ। हामीले गर्दा मानिसहरू सबैले दुःख पाए। हामी मिलेर बस्न सिकौँ, नत्र फक्कैमा मानिसहरूले दुःख पाउने रहेछन्। यति कुरा चन्द्रमाको सुनेपछि सूर्यले मुस्कुराउँदै भन्यो, हो, म नहुँदो त जीवनै हुँदैन, तर जीवनलाई रमाइलो बनाउने त तिमीहरू दुवै नै हौ नि। अनि फेरि सूर्यको कुरा यस्तो मिठो कुरा सुनेर पृथ्वीले भन्यो, हाम्रो झगडाले कसैलाई फाइदा गर्दैन। साँचो मित्रता भनेकै मिलेर चम्कनु हो। त्यसपछि तिनीहरू फेरि मिलेर सँगै हाँस्न थाले। यस कथाको सन्देश छ, हामी सबै विशेष हौँ। कहिलेकाहीँ झगडा हुनु स्वाभाविकै हो, तर यसलाई बढी ठुलो रूप लिन भने हुँदैन। सँगै मिलेर बस्दा संसार झन् राम्रो र बलियो हुन्छ। साथीहरू, आजको यस सूर्य, पृथ्वी र चन्द्रमाको झगडा भन्ने कथा हजुरलाई पक्कै पनि रमाइलो लाग्यो होला। हजुरको अमूल्य समय दिएर कथा सुनिदिनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। यदि हजुरलाई कथा राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट पनि गर्न सक्नुहुनेछ। हजुरलाई केही कुरा भन्न मन लागेमा प्लिज मेन्सन गर्न नबिर्सनुहोला। यदि मेरो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने पनि प्लिज सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि फेरि नयाँ कथा लिएर उपस्थित हुनेछु। अहिलेलाई भने बिदा हुन्छु। हस्त, धन्यवाद।